मलाई पनि अनेक ठाउँमा यसको लागि बोल्नको लागि भनिन्छ, कार्यक्रममा सहभागी हुनको लागि भनिन्छ, हामीहरूलाई धर्म सङ्कट पर्छ यस्तो कुरामा, किनभने भरे कुरा फुत्क्यो भनेदेखि त्यसको घातक असर हुन्छ। उनीहरूले एउटा अपेक्षा गरेर हामीहरूलाई निमन्त्रणा दिइराखेका हुन्छन्। एउटा निहितार्थको अपेक्षालाई परिपूर्ति गर्नु पनि कहिलेकाहीँ सङ्कटको विषय हुन्छ, किनभने यहाँ अघि मैले भने नि को कुन उद्देश्यले के भनिरहेको हुन्छ भन्ने पनि थाहा हुँदैन। अब जस्तो अप्पर कर्णालीको दृष्टान्त हाम्रो अगाडि छ। म अप्पर कर्णाली पनि गएको थिएँ, जीएमआर कम्पनीले लिएको छ त्यो अप्पर कर्णाली भन्ने। त्यहाँ पनि जे अहिले पाथीभरामा भइरहेछ त्यही नै भएको थियो त्यहाँ पनि। र तुरुन्त एउटा अफिस गरिदियो, त्यही आगो लगाइदिने, यताउता गरिदियो, ती चाहिँ धाकधम्की लगाउने। पछि उनीहरूले त्यसलाई के कसो गरेर त्यसलाई व्यवस्थापन गरे। म यति मात्रै भन्न सक्छु फेरि, किनभने यसो गरेर उसो गरेर भनिदियो भने फेरि अर्को त्यही टन्टा आइलाग्छ। त यो खालको थ्योरी त त्यहाँ पनि भएको हुनसक्छ, नभएको भन्ने कुरा होइन। अब त्यसकारण हामीले चाहिँ के भनिदिएको भने जे अहिले वार्तालापको कुरा भइरहेछ भनेर पनि म सुन्छु, यो त पहिल्यै गर्नुपर्ने कुरा हो नि त। त्यो क्षेत्रको सांसद हुन्छ, स्थानीय नेताहरू हुन्छन्, उद्यमीले त उसको त बिचरा व्यवसाय हो, उसको त लगानीको कुरा आउँछ। लगानी मैत्री वातावरण भएन भनेदेखि लगानी आकर्षित हुँदैन, विदेशीहरू पनि लगानी गर्ने बारेमा सोच्दैनन्। एक त लगानी मैत्री वातावरण हामी कहाँ छैन, जे जति लगानी छ त्यहाँ जोखिम छ। त्यस्तो बेलामा चाहिँ आर्थिक योगदानको कुरा पनि अलिकति चुनौतीमा फस्ने हुन्छ। फलस्वरूप एकातिर लगानी मैत्री वातावरण अपेक्षित छ, अर्कातिर चाहिँ स्वार्थी समूहले यो भित्र घोडा चढेर चाहिँ आफ्नो स्वार्थ साधिराख्ने खतरा पनि त्यत्तिकै हुन्छ। यो सबलाई त नेतृत्वले, प्रशासनले अलिकति चनाखो भएर चाहिँ मूल्याङ्कन गर्ने, उचित समयमा निर्णय गर्ने र अप्रिय घटनाहरू हुन दिनबाट चाहिँ रोक्ने। जस्तो पटक पटक भइरहेछ त्यहाँ, अहिले पनि अलिकति वारदात भयो, घाइते भए भन्ने कुराहरू सुनिन्छ, अरू मुद्दाहरूमा पनि यस्ता कुरा भएको हामीले सुनिराखेका छौँ। अन्ततः यसले त राज्यलाई नै चुनौती दिन्छ नि त, सामाजिक सद्भाव खलबलिन्छ, अरू कुराहरू चाहिँ जोखिममा पर्ने खतरा हुन्छ। त्यसकारण यस्तो कुरामा अत्यन्त चनाखो भएर, संवेदनशील र जवाफदेही भएर मुख्य कुरा सबैलाई न्याय गर्ने, विन विनको सिचुएसन, एक थरीलाई जितेको भान अर्को थरीलाई हारेको एउटा पीडा भयो भनेदेखि त्यसले त शान्तिलाई चुनौती हुन्छ। अहिले मान्छेहरू भनिरहेछन् हामी बन्नै दिँदैनौँ, एक थरीले भनिरहेछन्। अब राज्य पक्ष र उद्यमी पक्ष त मैदानमै उत्रिसक्यो, उसको त नीतिको कुरा होला, ऊ त नगरी नछोड्ने भन्ने कुरा भयो। अब पछिसम्म पनि यहाँ अहिले एउटा यहाँ यही सिन्धुपाल्चोकमा एउटा त्यो बोधि चित्तको रुख रहेछ नि त, एउटा 1 करोड रुपियाँको बोधि चित्तको, 1 करोड भनेको कति हो? 1 करोडको बोधि चित्तको स्थानीय चाहिँ वडा कार्यालयलाई राजस्व तिर्नु पर्दो रहेछ त्यहाँ लाखौँको, चान्चुन 20 लाख होला। उसले राजस्व बुझाएर 1 करोडमा त्यो रुख किनेको, एउटा समूहले गएर त्यो रुखै काटिदियो। अब बिचरा ऊ फुटपाथमा आयो, उसको त 1 करोड लगानी छ त्यहाँ त, 20 लाख त उसले राजस्व बुझाइसकेको छ। अब एउटाले गएर रुखै काटिदियो। अब त्यो मुद्दा मामिलाको विषय त परिरहेछ, तर ऊ त फुटपाथमा आइसक्यो। त्यसकारण यो लगानी गर्ने उद्यमीको कुरा पनि त्यही हो र उसलाई चाहिँ राज्यले उसलाई ग्यारेन्टी गरिदिनु पर्यो र अहिले उसलाई चाहिँ यस्तो किसिमको असुरक्षित र जोखिममा उसको लगानी जाने गरी यस किसिमका प्रोजेक्टहरू ल्याइनु पनि मैले देख्दा उचित हुँदैन। जस्तो अहिले यो जुन समूह छ, यो केबल कारवाला समूह, उसको यो ब्याङ्कमा कहाँ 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 के के, अब ग्लोबल्ली उनको ब्याङ्क घेराउ गर्ने, बाहिरबाट रेमिटान्स पठाउने रहेछ त्यसबाट आइएमईमा, त्यहाँबाट नपठाउँ, ब्याङ्कमा कारोबार नगरौँ, घेराउ गरौँ, यस्तो किसिमको कुराहरू हामी सुनिरहेछौँ। अब यसले त लगानी मैत्री उद्यमीहरूको लगानीमाथि नै चुनौती आउने कुरा भयो। यसबाट के बहादुरी हुन्छ? हामी हामी लडेर, हामी हामी बिचमा द्वन्द्व खडा गरेर, हाम्रै लगानीलाई दुरुह गरेर खालि अर्काको एउटा पोल्टो पोस्ने बाहेक यसबाट त केही पनि हुँदैन। यस्तो काम गर्नबाट त हामीले सुरुमै बच्नु पर्यो। यस्ता विवाद आउनै नदिने गरी यसलाई चाहिँ सेटल गरिनु पर्यो। जनतालाई, उद्यमीहरूलाई चाहिँ झोसिदिने अनि आफू चाहिँ सोल्टी होटलमा बसेर चुस्की लाउने भनेपछि यो बहादुरीको कुरा भएन नि त। दिगो समाधानको लागि कहाँ समस्या छ, घाउ जहाँ छ त्यहाँ नै ट्रिटमेन्ट गर्ने हो।
घाउ ट्रिटमेन्ट नगरिकन त निको हुने भन्ने कुरा हुँदैन, उल्टो त क्यान्सर हुन्छ। क्यान्सर भनेकै घाउ बिग्रेर हुने हो। त्यस कारण समयमै हामीले त्यसलाई उपचार गरिदिएको खण्डमा क्यान्सरको पनि ट्रिटमेन्ट सम्भव छ भन्ने कुरा आयो नि त।